गर्दै थिइन्, त्यो लिएर भागिछिन्। कुनै गोपिनी साडीको सप्पो मिलाउँदै थिइन्, त्यो साडीलाई घुसुक्क घुसाएर कुदिछिन्। कुनै गोपिनी देब्रे आँखामा गाजल लगाउँदै थिइन्, दाहिने आँखामा गाजल लगाउन बिर्सेर महाराज बाँसुरी सुनेर कुदिछिन्। तल्लो ओठमा रातो दल्लै गरेकी अर्की गोपिनी माथिल्लो ओठमा ल्यापल्याप पार्न बिर्सेर दौडिछिन्। साराका सारा गोपिनीहरू भागाभाग आएको देखेर रातिका बेलामा त्यो पावन जमुनाका नदीका किनारमा भगवानले सारा गोपिनीलाई स्वागत गर्नुभयो। स्वागतम हो महाभागा प्रियम किम करवाणि वा वरजस्य नामयं कश्चित् वृतागमन कारणम्। गोपिनी सबैलाई welcome to you, Gopini welcome to you, स्वागत छ। तर welcome त गरे, स्वागत त गरे, तिमी रातिमा किन आयो? बाँसुरी सुन्न चाहेकी भई घरबाटै सुन्यौ। शरद पूर्णिमाको चन्द्रमा हेर्न आएकी भई तिम्रा घरबाट पनि देखिने। जमुनाको जल हेर्न आएकी भई भोलि पनि देखिन्थ्यो। यो रातिमा हेर किन आएकी? पतिव्रता नारीले आफ्नो पतिलाई रातिमा छोड्नु हुँदैन। दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबा पति स्त्री वीर्न गातव्यो लोकेप्सु वीरपातकी। भगवानले यहाँ उपदेश दिँदै भन्नुहुन्छ, दुशील, दुर्भाग्यवाला, कर्णीवाला, वृद्ध, जड जस्तो भए पनि श्रीमानलाई नछोड्नु भनिएको छ। श्रीमती बिचरा भात पकाएर 11 वर्षन् कुद्नी कुर्नी, ऊ चाहिँ खाएर आउनेलाई कसले कुरेर सक्छ? डन्डा लिएर पड्काउनु ठिक हुन्छ बल्ल, होइन त नि? उसलाई भात पकाएर कुरिराखिएछ। कसै कसैको मोटरसाइकलको पछिल्तिर बाध्यतामा बस्यो भने घरमा 3 दिन बोलचाल हुँदैन। फल्नाका मोटरसाइकलमा चढेर गइस् भनेर उसले चाहिँ मोटरसाइकल फेला पार्यो भने अब को कोलाई चढाएर हिँडाल्छ, उसैले जानुहोस्, उसले गर्न हुने। अनि उनीकी श्रीमतीले चाहिँ उसलाई कुरेर बसिदिनु पर्ने, त्यस्तो नि हुन्छ। राम अवतारमा सीतासित जङ्गल जानुभएको भगवान त्यो सुपर्णखा विश्व सुन्दरी परम सुन्दरी बनेर आएकी थिए। म जतिको मलाई यो सुहाउने व्रत आज देखेँ बल्ल यो रामलाई। रामले सीताको अनुहारतिर हेरेर बोल्नुभयो, होइन कसलाई भन्दैछौ, केलाई भन्दैछौ? सुपर्णखाले भनिछ, होइन तिमी मसँग बोल्दैछौ कि यो नारीसँग बोल्दैछौ? रामले भन्नुभयो, बोल्न त तिमीसँग बोलेको, अनि मसँग बोलेको अचाइने चिज नखाने, भावभक्ति प्रेम गर्ने, श्रीमतीको मर्म बुझेर व्यवहार गर्ने, श्रीमतीलाई लक्ष्मी बनाएर आफू नारायण भन्ने, यस्ती श्रीमान छन् भने जल खानुस् केही छैन। आफै चाहिँ झोलिएर आउँछ, आफू चाहिँ तर्पण के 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 जल खाएर आउनेलाई के को खुट्टाको जल खाने हो, त्यसलाई त ढाडमा दिइदिनुपर्छ लौराले, अनि ठिक हुन्छ। हे भगवान्ले सङ्केत गर्नु भएको छ, रातिमा स्त्रीले छोड्नु हुँदैन, तिमी किन छोडेर आयौ? गोपिनीहरूले यो कुरा सुनेपछि गोपिनीहरूलाई वैराग्य लाग्यो। बाँसुरीले फोक नाम लिएर बोलाउँछ, आएपछि किन आयो भनेर सोध्छ। मैवं कता गयो त्यो? मैवं विभुर्हति भवान् गदितुं निशंसं सन्तर्च सर्व विषयान् स्तव पादमूलं भगत्या भजस्य दुर्व ग्रहमात्यज समं देवो यथादि पुरुषो भजते मुमुक्षुन्। गोपिनीहरूले सारा सर्वस्व छोडेर हजुरलाई भनेर आयौँ, हजुरले भन्नुभयो पतिलाई छोड्नु हुँदैन। श्रिया पतिर यज्ञ पतिर प्रजा पतिर धियम पतिर लोक पतिर धरा पतिर पतिर गति शान्तक वृष्णि सातताम प्रसेदताम मे। भगवान सताम पति, जगतका पति, कुलका पति, विश्वका पति, लक्ष्मीका पति, पतिका पनि पति हजुर भयो हुनाले हजुरलाई आइयो। हजुरले भन्नुहुन्छ फेरि किन आयो? यदि त्यसो हो भने हामी पृथ्वीलाई खुट्टाले कोतर्छौँ, बुढी औँठाले सबै निहुरी परेर कोतर्न थाले। मानौ कृष्णले स्वीकार नगरेको यो शरीरलाई पृथ्वीमा खाडल खनेर पुरिएर मर्न जाँदैछ। भगवानको यो कुरा सुनेर, गोपिनीहरूको यो भाव आदि देखेर भगवानले भन्नुभयो, ल ठिक छ, त्यसो भए आओ रासलीला गरौँ। बाहु प्रसार करिरम कराल कोलो नेविस्तनाल भन नक्र नखाग्र पातै छल्वावलोक हसितै प्रज सुन्दरीणा मुत्तम भयं रतिपतिं रमयन् चकार। वृन्दावनको माझैमा झम्के साँझैमा तिरिरिरी मुरली फिरिरिरी चुनरी, ए तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, फिरिरिरी मुरली फिरिरिरी चुनरी, फिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझ, वृन्दावनको माझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हातमा हावा मन्द मन्द छ। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, साँझका बेलामा गोपिनीहरू नाच्नुभयो। यो भजन मैले रेकर्डिङ गरेको अडियो मात्रै छ, भिडियो गर्छु भन्दा भन्दै 4-5 वर्ष बितिगयो। हुँदाहुँदै अरूले नै निकाल्यो भन्ने होलान् भन्ने डर भइसक्यो। अब यो सालि भिजुअल गरौँला है साथीहरू, सहयोग गर्नुपर्छ। भागवत भगवानको
जय हो।
हजुरहरूले छोरा भाइ भतिजीलाई भन्नु, आफ्ना मोबाइलमा आफ्नो टिभीमा युट्युब च्यानल लगाउनु भयो भने विश्व दर्शन दिव्य नाच गरेपछि परमात्माले दिव्य तरिकाले अहिलेका पावन बेलामा साथमा नाच्नुभयो। गोपिनीहरूलाई घमण्ड आएछ, ए ठुलो बडो भनेको त यो त हामीसँगै नाच्ने रहेछ, खाने रहेछ, हामी जस्तै खेल्ने रहेछ। यो घमण्ड मनमा आएपछि भगवान अन्तर्धान हुनुभयो। अब 30 अध्यायमा गोपिनीहरूले खोज्न थाले, भगवान कहाँ गयो? कटहरलाई, आँपलाई, जमुनलाई, तुलसीलाई, सारालाई सोधे, भगवान कहीँ भेटिनु भएन। भगवानले जस्तै गरे भगवान भेटिनु भएन। अब भगवान खोजेर रुन थाले। रोएपछि त भगवान आइहाल्छन्। कलौ तथरी कीर्तन नहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। गोपिनीले 31 अध्यायमा रुँदै गान गरे 19 अध्याय श्लोक 19 श्लोक प्रयोग गरेर। यसैलाई गोपी गीत भन्छ। हामीले गायौँ नि, जयति ते दिकं जैनमैना प्रजा श्रयत इन्दिरा स्वसदत्रये दयितदृश्यतां दीक्षुतावका त्वयि धृता सब स्वं विचिन्वते शरदुदासये साधु जातसा सरसिजोदर श्रीमुषादृशा सरसिजोदर श्रीमुषादृशा। गोपिनीहरूले यसरी गीत गाए। भगवान तासाम आविर्भूतछौरिस्मयमान मुखाम्बुज पीताम्बर धरस्त्रवि साक्षात मन्मथ मन्मथ। भगवान प्रकट हुनुभयो। भगवानलाई गोपिनीहरूले मायाको महत्त्व बुझाए। तीन प्रकारका माया छन् भनेर सोधे। भगवानले फेरि महारास लीला गर्नुभयो। पादन्यासैर्भुज विभूतिभिः सस्मितैर्भुर्विलासैर् भज्जन मध्ये कुच पटयुलैर्कुण्डलैर्गण्डलोलै सिद्धन मध्ये कबर रचना ग्रन्थय कृष्णबद्धो गायन्तस्तं तडित मेघचक्रे विरेजु गायन्तस्तं तडित युवता मेघचक्रे विरेजु। यसरी भगवानले महारासलीला गर्नुभयो। जय बोलो भागवत भगवानको।
जय
विक्रीडितं व्रजवधू विरिदं च विष्णु श्रद्धान्वितानुतृणया तत वर्णयतया भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोगमाशु पैनोत्तचिरेण धीर। जसले यो भगवानको कथा सुन्छ त्यसले हृद्रोग काम वासना हटेर भगवानमा चित्त धर्छ अनि भगवानमा भक्ति गरेर ऊ वैकुण्ठ सहज प्राप्त हुन्छ। यो रासलीलाको फलश्रुति हो। जङ्गलमा गएर बेलको काँडो बिजो खुट्टामा गड्यो भने अर्को काँडोले खुट्टाको काँडो निकाले जस्तै हामी स्वभावैले काम वासनाले युक्त भएका मानव हौँ। भगवानका यी रासलीलाका कथा सुन्नाले काँडाले काँडा निकाले जस्तै रासलीलाका कथाले काम वासना हटेर जान्छन्। भक्तिम पराम भगवतीम प्रतिलभ्य काम हृद्रोगमा स्वपहिनोत्त चिरेण धीर। यसरी भगवानमा भाव भक्ति प्रेम जागेर उनको तेसिमको चित्तमा, उनको हृदयमा, हाम्रो हृदयमा उनको वास गराउन सकिन्छ। जय बोलो भागवत भगवानको जय।
जय।